बिहा गरेपछि लोग्नेको जिम्मेवारी मेरो मात्रै हो भनेर नसम्झनु के दिदीबहिनीहरू, छोरीहरू। कतिजनाले ज्यान गुमाइरहनु भएको छ अहिले। मान्छेलाई मानसिक रोग लाग्छ, बुढालाई पनि लाग्न सक्छ, बुढीलाई पनि लाग्न सक्छ। तपाईँहरूले जे कुरालाई पनि लाइटली लिइदिनुहुन्छ कि हेलचक्राइ गरिदिनुहुन्छ। आफ्नो पनि आफ्नो बच्चाको ज्यान पनि जोगाउनु तपाईँको जिम्मेवारी कुरा हो। सधैँ शङ्का गर्छ, सधैँ गाली गर्छ, कुटपिट गर्छ, सबैजनासँग झगडा गरिरहेको छ, रिँदा हुँदैन, सुर बेसुरको कुरा गरिरहेको छ, एउटा जागिर छोड्यो अर्को जागिर छोड्यो, ए आफ्नै दुनियाँमा छ, भ्रममा बाँचिरहेको छ, लागु पदार्थ प्रयोग गरिरहेको छ अत्याधिक मात्रामा अथवा पहिलाभन्दा बढिरहेको छ भने, शङ्कै शङ्का गरेको छ भने उपचार गराउनुपर्छ त्यस्तो मान्छेलाई। तपाईँलाई डर लागिरहेको छ, यस्तो हुन्छ, त्यो रोग एकैचोटि सुरु भए हुँदैन, बिस्तारै बिस्तारै सुरु हुँदै जान्छ। तपाईँहरूले ए यस्तै त हो नि, यस्तै त हो नि, यस्तै त हो नि भनेर जटिल भएको पनि थाहा नै पाउनुहुन्न कि। फेरि अर्को मान्छेलाई भन्यो भने बेइज्जत हुन्छ घरमा, अर्को मान्छेलाई यो भयो भने भनेर। कतिजनाको ज्यान गुमाएको सुनिन्छ नि। तपाईँहरू हेलचक्राइ गरेर नबस्नु न प्लिज। कसैले मर्ने धम्की दिइरहेको छ, मार्ने धम्की दिइरहेको छ, धेरै शङ्का गरिरहेको छ, खाना खान छोडेको छ, राति निदाउने राम्रोसँग सुरबेसुरको कुरा गरिरहेको छ भने उनीहरूलाई सहयोग चाहिएको छ। आफ्नो परिवारलाई कुरा गर्नुहोस्, उनीहरूको परिवारलाई कुरा गर्नुहोस्, छरछिमेकलाई कुरा गर्नुहोस्। विदेशको केसमा त अमेरिकामा चाहिँ 988 नम्बरमा फोन गर्नुभयो भने क्राइसिस हटलाइन हो, मानसिक समस्याको लागि अथवा भावनात्मक केही गाह्रो परिरहेको छ भने कुरा गर्नको लागि। त्यहाँ ट्रेन मान्छेहरू आएर उनीहरूले यदि धम्की दिइरहेको छ, मार्छु मर्छु भनेको छ भने त्यसैको आधारमा पनि त्यो मान्छेको आफ्नो इच्छा विपरीत र हस्पिटलमा भर्ना भएर उपचार हुन्छ। उपचार गर्नु भनेको नराम्रो होइन, हस्पिटल भर्ना हुने भनेको नराम्रो होइन, मानसिक अस्पताल भर्ना हुने भनेको नराम्रो होइन। मान्छे जो कोहीलाई पनि जहिले पनि सहयोग चाहिन सक्छ। रिसाएर के हुन्छ, जीवन त बाँच्छ, आफू बाँचिन्छ, उसको जीवन जोगाइदिनु भयो, आफ्नो पनि जीवन जोगाउनु भयो, आफ्नो बच्चाको जीवन सुरक्षित बनाउनु पर्यो नि। मान्छेलाई उपचार चाहिएको हुन्छ कि रोग लागेकोलाई देखेर पनि उपचार नगरिकन बस्नु त भएन नि त। यो कुरा सबैजनाले बुझ्नु जरुरी छ कि मानसिक रोग विभिन्न खालको हुन्छ, एकदम जटिल खालको, सधैँ कचकच गरेको छ, सधैँ शङ्का गरेको छ, मर्छु र मार्छु भनिरहेको छ, पैसा नभएको पैसा भएको पैसा नभएको सबै स्वाहा पारेको छ, खर्च गरेको छ, जागिर टिकाइरहेको छैन भने कतै मानसिक रोग लागेको त छैन, यसलाई उपचार चाहिन्छ भनेर सम्झेर उपचार गराउनुहोस्। कृपया आफ्नो ज्यान पनि जोगाउनुहोस्। सबैजनाले के दिदीबहिनी दाजुभाइ सबैजनाले तपाईँहरूले गरेको यो मानसिक रोगको बारेमा कति पनि यो ज्ञानै नभएको हो कि वास्तै नगरेको हो कि यस्तै हो भनेर कति धेरै डिनायलमा के त्यो मानसिक रोग लाग्यो भन्दैमा संसार प्रलय भएको हुँदैन, केही पनि हुँदैन, निको हुन्छ धेरै समयमा। कुनै कुनै एउटा दुईवटा जटिल बाहेक जुन चाहिँ लामो समयसम्म औषधि खानुपर्छ व्यवस्थापन गर्नको लागि लक्षणहरू, नत्र अरू चाहिँ नै निको हुन्छ प्राय। कृपया सहयोग लिनुहोस्, कुरा गर्नुहोस्, आफ्नो ज्यान नफाल्नुहोस् है। आफूले भन्दा पनि अर्कोले लिँदैला भन्ने डर हुन्छ कि, डराइ डराइ बचिरहनु भएको छ, यस्तो कुरा गरिरहेको छ भने कृपया है, मेरो चाहिँ यो अनुरोध छ तपाईँहरूलाई।